प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईँले हाम्रो यो कुराकानीलाई विश्वभरबाट आम दर्शकहरूले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा सुन्न अनि हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाईँ आम दर्शकहरूले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। सिधा प्रश्नको सिधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अत्तरियामा रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको समग्र अवस्था के छ, यस क्याम्पसमा विद्यार्थीहरूको आकर्षण के कस्तो छ, समग्र हिसाबमा यति बेला यस क्याम्पसमा भर्ना अभियान चलिरहँदा यो क्याम्पसमा किन भर्ना हुने, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीको लागि यस दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डम्बर बहादुर पाल हामीसँग कुराकानीको लागि आजको सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। डम्बर बहादुर पालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो अत्तरियामा रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ सर। खासमा यो दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा यति बेला भर्ना अभियान कार्यक्रम चलिरहेको छ, अन्य धेरै क्याम्पसहरू छन्, यी क्याम्पस मध्ये दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसलाई नै विद्यार्थी र अभिभावकले किन रोज्ने?
धन्यवाद छ प्रश्नको लागि। विशेष गरिकन भन्नुपर्दाखेरि दुर्गा लक्ष्मी बहुमुखी क्याम्पस अत्तरियामा 2063 सालमा जनस्तरबाट, जनताको इच्छाबाट, जनचाहनाबाट र यस क्षेत्रका सम्पूर्ण उद्योगी, व्यापारी, कृषक, बुद्धिजीवी, शिक्षक, राजनीतिक दल, राजनीतिक दलका नेताहरू लगायत सम्पूर्ण पक्षको साझा सहकार्यबाट यो स्थापना भएको हो। र यस क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको चाप बढ्दै गएको र उच्च शिक्षा हासिल गर्नको लागि यहाँ शिक्षालयहरू अथवा क्याम्पसहरू नभएको परिवेशमा यो क्षेत्रलाई यो सातवटा जिल्लाको, पहाडतिरको सातवटा जिल्लाको एउटा मार्गको रूपमा अवस्थित भएको र तराईका दुईवटा जिल्लालाई पनि यसले धेरै तरिकाले कनेक्सन गर्ने भएको कारणले गर्दाखेरि पनि यो क्षेत्रलाई उच्च शिक्षाको लागि अगाडि बढाएको हो। र त्यो बेला हामीले शिक्षा संकायबाट अगाडि बढे तापनि त्यसपछि समयको क्रमसँगै यहाँको विद्यार्थीहरूको, यहाँ अभिभावकहरूको मागसँगै राजनीतिक दल अनि त्यसपछि यो क्षेत्रमा यो विद्या क्याम्पस सञ्चालक समिति लगायत सबैले सहयोग गर्दै अगाडि बढ्दै जाँदाखेरि यसको आकार स्वतः रूपमा अगाडि बढ्न गयो र बढ्ने क्रममा अहिले चाहिँ यो एउटा राजधानीको रूपमा पनि सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा पनि आइसकेपछि अब त यसको आवश्यकता, यहाँको चर्चा, यो क्षेत्रको जनसङ्ख्या बढ्दै जाँदाखेरि यो एउटा भूगोल
प्रदेशको राजधानी। त्यसो भए पछिल्लो समयमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसप्रति, अभिभावकहरूको विश्वास छ।
यस निश्चित रूपमा, एकदम निश्चित रूपमा यस क्षेत्रलाई अब हामी एउटा फ्याकल्टीबाट सुरु गरेको अहिले हामीसित तिनवटा फ्याकल्टी छ।
तीनवटा फ्याकल्टीमा अध्यापन गराइराख्नु भएको छ तपाईँहरूले।
ब्याचलरमा तिनवटा फ्याकल्टी अध्यापन ब्याचलरमा छ, मास्टरमा छ। र यो पछिल्लो समय हाम्रो यो स्थापना भएको 13-14 वर्षको दौरानमा पनि हामीले ब्याचलर लेभल र मास्टर लेभलका थुप्रै कार्यक्रमहरू यहाँ ल्याउन सफल भएका छौँ। ल्याउनु मात्र होइन कि यहाँ विद्यार्थीको आकर्षण बढिरहेका छ, जसको कारणले गर्दाखेरि गत वर्षदेखि यो म्यानेजमेन्ट फ्याकल्टी तर्फमा ब्याचलर तहमा बिबिए कक्षा पनि सञ्चालन भइरहेको र यसै पालिदेखि यसै शैक्षिक सत्रबाट चाहिँ सुदूरपश्चिम विश्वविद्यालयले यो क्षेत्रलाई ब्याचलर तहमा बिएड सिएसआइटीको पनि कक्षा सञ्चालनको लागि अनुमति दिइसकेको छ। र यसले गर्दाखेरि के हुन्छ भने अब
गुणस्तरीय शिक्षा तपाईँहरूले दिन सक्नु भएको छ दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसले?
हामीले यस क्षेत्रमा गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षाको साथसाथै हाम्रो नतिजा राम्रो छ।
तपाईँहरूको नतिजा राम्रो छ अन्य क्याम्पसको तुलनामा?
हाम्रो क्याम्पसको नतिजा झन्डै झन्डै 86%मा पनि हाम्रो पुगेको छ रिजल्टको हिसाबले भन्नुपर्दाखेरि। र रिजल्ट मात्रै नभइकन अब पास भएर सर्टिफिकेट ल्याएर व्यापारमा जो व्यावसायिक रूपमा बजारमा पनि जो छ आफ्नो क्षेत्रमा जुन जुन क्षेत्रबाट, शिक्षा क्षेत्रबाट, एउटा मानविक क्षेत्रबाट, एउटा व्यवस्थापन क्षेत्रबाट गइसकेको विद्यार्थीहरू बजारमा पनि हाम्रो खपत भइरहेको अवस्था छ।
गुणस्तरीय शिक्षामा तपाईँहरूको प्रतिबद्धता छ।
निजामती क्षेत्रदेखि लिएर नेपाल सरकारका विभिन्न निकायहरूमा लिने लोकसेवा आयोगले लिने इक्जामहरूमा पनि सफल भएर विभिन्न रूपमा चाहिँ सेवा।
जस्तो सर तपाईँ यो दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ भने भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ। यो क्याम्पसमा यति बेला भर्ना अभियान चलिरहँदा कतिपय विद्यार्थीहरूले भर्ना गरिसकेपछि भोलिको दिनमा पछुताउनु पर्ने अवस्था आउँछ। अभिभावकले आफ्नो सन्तानलाई, छोराछोरीलाई क्याम्पसमा भर्ना गरिसकेपछि भोलिको दिनमा पछुताउनु पर्ने अवस्था पनि सिर्जना भएका छन्। नियमित पढाइ नहुने, राजनीतिकरण बढी हुने, यस्तो खाले देखिन्छ। यो क्याम्पसमा नियमित हिसाबमा कक्षा सञ्चालन हुन्छ।
हाम्रो यो क्याम्पसमा हामीलाई गर्व लाग्छ, जुनसुकै पनि फ्याकल्टीहरूका जुनसुकै पनि विषयहरू छ हामी समयमा सिद्ध्याउँछौँ, समयमा हाम्रो परीक्षा लिन्छौँ, बिचबिचमा हामी चाहिँ टेस्ट परीक्षा पनि लिने गरेका हुन्छौँ। र यसले गर्दाखेरि पढाइको गुणस्तर, पढाइको जुन गति छ त्यसलाई पनि यसले चेक एन्ड ब्यालेन्स गर्छ, जस कारणले गर्दाखेरि हामी त्यो काम अगाडि बढेका छौँ। र साथसाथै
त्यसै दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा ढुक्क भएर विद्यार्थीले भर्ना हुँदा हुन्छ, अभिभावकले आफ्ना नानी बाबुहरूलाई भर्ना गर्दा हुन्छ।
एकदम एकदम अहिलेसम्म क्याम्पसमा भर्ना गरेर हामीले बिगार्यौँ, गल्ती भयो भनेर त्यस्तो कहीँबाट पनि कुनै पनि केसहरू सुनेको छैन हो। तर के हुनसक्छ भने कहिलेकाहीँ विद्यार्थीहरू अब
विद्यार्थीको भविष्यप्रति तपाईँहरू चिन्तित हुनुहुन्छ।
एकदम विद्यार्थी हामी चिन्तितै भएर यो क्षेत्रमा हामी लागेका हौँ र यो क्षेत्र मात्रै होइन, समष्टिगत रूपमा देशव्यापी रूपमा जनशक्ति उत्पादन गर्नको लागि अगाडि बढ्नुपर्छ र त्यसको लागि अन्तर्राष्ट्रिय क्षेत्र अबको इमर्जिङ एरिया हो। शिक्षा क्षेत्रमा पनि अरू अरू हिसाबले पनि धेरै हिसाबले चाहिँ यो अगाडि बढ्न खोजिरहेको अवस्थामा यो क्षेत्रमा पनि हामीले कम्पिट गर्दै अगाडि बढ्नुपर्छ र यी च्यालेन्जहरूलाई पनि स्वीकार गरेर अबको जनशक्तिलाई आवश्यक पर्ने, अबको देशलाई जनशक्ति कस्तो किसिमको चाहिन्छ भन्ने हिसाबबाट हामीले त्यही हिसाबले विषयवस्तुहरूलाई पनि
दक्ष जनशक्ति तपाईँहरूले उत्पादन गर्न सक्नु भएको छ?
सकेका छौँ।
डम्बरबहादुर पालजी, तपाईँ क्याम्पस प्रमुख हुनुहुन्छ।
एकदम एकदम एकदम
यो क्याम्पसबाट उत्पादन भएको जनशक्ति बजारमा खपत भएको छ?
बजारमा खपत भइरहेको छ, एकदम खपत भइरहेका छ। यसै क्षेत्रमा तपाईँ जस्तै उदाहरणलाई म प्रमाणको साथ भन्न सक्छु कि यो यस क्षेत्रबाट पास गरेका उत्पादनहरूले शिक्षा क्षेत्रमा पनि होल्ड गरेका छ, अनि ब्याङ्किङ वित्तीय क्षेत्रमा पनि होल्ड गरेको छ, त्यस्ता किसिमको व्यावसायिक व्यापारिक क्षेत्रमा पनि होल्ड गरिरहेको छ।
यहाँबाट गएका विद्यार्थीहरूले राम्रो प्रगति गरेका छन् जीवनमा? यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले
भनेपछि आफ्नो आफ्नो क्षेत्रमा गएका विद्यार्थीहरूले घर परिवारको जो लगानी छ त्यो लगानीलाई डुब्न नदिनुको लागि उनीहरू आफ्नो तरिकाले काम गरेका छन्। हामीले पनि त्यो हिसाबले सेवा दिइरहेका छौँ भनेपछि त हामी यस मान्यमा चाहिँ हामी अगाडि बढेका छौँ र सेवा हाम्रो फलदायी भइरहेको छ। हामीले दिने शिक्षा गुणस्तरीय शिक्षा छ भन्ने कुरामा हामी
गुणस्तरीय शिक्षामा तपाईँहरूको कसैसँग सम्झौता हुँदैन।
हुँदैन। गुणस्तरीय शिक्षा हो, विद्यार्थीलाई पढाउने मामलामा हामी त्यहाँनिर कुनै पनि किसिमको सम्झौता गर्दैनौँ।
अरू क्याम्पसको तुलनामा दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा के फरक? पढ्नको लागि उपयुक्त वातावरण छ, शैक्षिक वातावरण,
छ। हाम्रो शान्त वातावरण छ, एकान्त ठाउँमा छ, हाम्रो बजारको होहल्ला छैन, अनि एउटा शान्त रमणीय वातावरण छ। हामीले आवश्यक पर्ने जुन भौतिक सुविधाहरू छ त्यो भौतिक सुविधाको लागि पनि हामी विभिन्न निकायसित समन्वय गर्दै सहयोग लिँदै अगाडि गरिरहेका छौँ।
स्रोत साधन क्याम्पसको आफ्नै छ, भवनहरू पर्याप्त छ,
आफ्नै आफ्नै जमिनमा आफ्नै भवनमा हामी चाहिँ यो गरिरहेका छौँ र आगामी दिनहरूमा पनि अझै हामीले ठुल्ठुला कार्यक्रमहरू, छात्रावासको सुविधाको लागि, त्यस्ता किसिमको प्रशासन भवन अलग, खेल मैदान अलग, त्यस्ता किसिमको अनि यो एउटा सभा हल, अनि परीक्षा मेगा हल, अनि आफ्नो एउटा शौचालयको लागि पनि हामीले योजना बनाएर विभिन्न निकायहरूमा, मन्त्रालयहरूमा, स्थानीय निकायहरूमा पनि अनि विश्वविद्यालय समेत कोअर्डिनेसन गरेर अगाडि बढाउने हामीले योजना बनाइसकेका छौँ।
आफ्नै पुस्तकालय पनि छ।
आफ्नै पुस्तकालय छ डिजिटल।
जस्तो कतिपय क्याम्पसहरूले विद्यार्थी र अभिभावकको ढाड सेक्ने हिसाबमा शुल्क लिन्छन्, अनेक बहानामा शुल्क लिने गरेको पाइन्छ र पछि गएर विद्यार्थी र अभिभावकबाट गुनासो आउँछ कि क्याम्पसले हामीलाई निकै महँगो शुल्क लियो।
अब यस सन्दर्भमा के छ भन्यो भने हामी हिजोको दिनमा सामुदायिक क्याम्पस हुँदाखेरि समुदायले नै सञ्चालन गर्नुपर्ने र आर्थिक भार पनि विद्यार्थीकै स्रोतबाट उठाउनु पर्ने र समुदायबाट लिनुपर्ने भएको कारणले गर्दाखेरि हामी त्रिपीको शुल्कभन्दा केही शुल्क माथि थियौँ, लिएका थियौँ। तर हामी एकदम गौरवका साथ भन्न सक्छौँ कि गत वर्षदेखि 2075 श्रावण 1 गतेदेखि लिएर हामी विधिवत रूपमा सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि र यस क्षेत्रलाई आर्थिक रूपमा धेरै लोड नदिएर हामी विद्यार्थीहरूलाई पनि सहुलियतका रूपमा पनि, सुविधाका रूपमा पनि, छात्रवृत्तिका रूपमा पनि, अनि त्यस्तै किसिमले पुस्तकालयको रूपमा पनि एउटा सुविधा दिने हिसाबबाट अगाडि बढेका छौँ। र यसै हुनाले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि हामीले प्राइभेट क्याम्पस जस्तो तरिकाले ढाड सेक्ने गरेर सम्पूर्ण खर्च विद्यार्थीको शुल्कबाट नै उठाउने गरेर तर्फमा हामी जान सक्दैनौँ।
सस्तो शुल्कमा गुणस्तरीय शिक्षा आफ्नै घरमा बसेर मजाले पढ्न सकियो होइन?
सस्तो शुल्कमा हामीले गत वर्ष हामीले उदाहरणको लागि भन्नुपर्दाखेरि
धनगढी, नेपालगञ्ज, महेन्द्रनगरको जतिको शिक्षा तपाईँहरू यही ठाउँमा अत्तरियामा दिन सक्नुहुन्छ, त्यो प्रतिबद्धता तपाईँको छ।
एकदम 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 हामीले बिबिएस फर्स्ट इयरमा ट्युमा छँदाखेरि हामीले 17,000 रुपियाँ एक वर्षको हामी शुल्क लिन्थ्यौँ भने सुदूरपश्चिम विश्वविद्यालयमा गइसकेपछि हामीले त्यो शुल्क घटाएर विद्यार्थीले के सुविधा पायो त, के सहुलियत पायो त, आङ्गिक क्याम्पस भएर अनि के भयो त भन्ने सन्दर्भमा दिँदाखेरि हामीले पनि गर्वको साथ भन्न सक्छौँ र सल्लाह गरिकन हामीले 17,000बाट सिधै घटाएर 10,700मा हामी शुल्क काम गरेका छौँ। यो एकै वर्षमा लगभग 40-42% जति हामीले शुल्क विद्यार्थी घटाउनु भनेको त विद्यार्थीलाई आर्थिक हिसाबमा पनि एउटा सहुलियत। त्यस्तै गरिकन 25% विद्यार्थीलाई हामीले छात्रवृत्ति दिन्छौँ। छात्रवृत्ति पनि 25% विभिन्न जात जाति अनि अब त्यसमा हामीले विश्वविद्यालयको क्राइटेरिया छ, त्यो क्राइटेरियाको आधारमा विभिन्न क्षेत्रलाई, जेहेन्दार विद्यार्थीलाई, दुर्गम क्षेत्रलाई अनि पिछडिएका वर्गहरूलाई, शहीदको परिवारका विद्यार्थीहरूलाई लगायत एवं तरिकाले क्राइटेरिया अनुसारको के छ छुट्याएको कारणले गर्दाखेरि विद्यार्थीलाई पनि पढ्न चाहने वर्गलाई पनि शिक्षामा आओस्, मूलधारामा आओस् भनेर समेट्नको लागि पनि यो कार्यक्रमलाई अनि हामीले आत्मसात गरेका छौँ।
जस्तो सर यति बेला विशेष गरी विद्यार्थी र अभिभावकमा एक किसिमको अन्यलता छ होइन? क्याम्पस छनौट गरिरहँदा कुन क्याम्पस छनौट गर्ने, विद्यार्थीहरूमा पनि कुन क्याम्पसमा पढ्दाखेरि मेरो भविष्य सुनिश्चित हुन्छ, भोलि मैले जीवनमा प्रगति गर्न सक्छु र अभिभावकले पनि आफ्नो सन्ततिलाई कुन क्याम्पसमा उच्च शिक्षा दिँदाखेरि पढाउँदाखेरि भोलि छोराछोरीले प्रगति गर्छ जीवनमा, उसको भविष्य सुनिश्चित हुन्छ भन्ने एक किसिमको चिन्ता देखिन्छ। क्याम्पस छनौट गर्दाखेरि, ब्याचलर पढिरहँदा क्याम्पस छनौट गर्दाखेरि खासमा के के कुरामा ख्याल गर्नु आवश्यक छ,
अब यसमा हामीले विभिन्न एङ्गलबाट हेर्नुपर्छ। क्याम्पसको अवस्था, त्यहाँको अवस्था के छ, गुणस्तर के छ, त्यहाँ पढाउने शिक्षकहरूको अब क्वालिटी योग्यता के हो होइन, कति अनुभवी छन्, कति अब एउटा ट्रेनिङ लिएका शिक्षकहरू छन्, त्यहाँको भौतिक सम्पदा के छ लगायतको कुराहरू एउटा पक्ष त्यो हो।
समग्र अवस्था के छ, योग्यता के हो
अर्को पक्ष के हो त भन्दाखेरि विद्यार्थीहरूले अथवा अभिभावकहरूले अनि कुन शुल्कलाई मैले एफोर्ड गर्न सक्छु, मैले तिर्न सक्ने अर्थात् मैले पढ्न सक्ने विद्यार्थी पनि क्षमता पनि हुनु पऱ्यो, आर्थिक क्षमता पनि हुनु पऱ्यो, शैक्षिक क्षमता पनि हुनु पऱ्यो र क्षमताले भ्याउने खालको विषय, कोर्स तथा फ्याकल्टीहरू पनि छान्नुपर्छ।
भनेपछि विषय छनौट गर्दाखेरि पनि धेरै कुरामा ख्याल गर्नु आवश्यक छ।
त्यो पनि हेर्नुपर्छ र त्यसको साथसाथै हो त्यस्तो गर्नु हुँदैन।
कसै साथीभाइको लय लयमा, अभिभावकको अन्यको दबावमा विषय छनौट गर्नु भएन,
र त्यसको साथसाथै अर्को पक्ष हामीले बुझ्नुपर्ने के छ भने अहिलेको समयमा विशेष गरिकन शिक्षातिर, उच्च शिक्षामा पनि महिलाहरूको सङ्ख्या बढ्दो छ र महिलाहरूले धेरै टाढा गएर डेरा भाडामा लिएर, कोठा लिएर अर्थात् त्यस्तो तरिकाले जाँदा आउँदाखेरि त्यो पैसा चाहिँ धेरै महँगो हुन सक्छ र त्यस कारणले घरमै बसेर, घरमै काम गरेर, अभिभावकहरूसँगै बसेर, उनकै रेखदेखमा रहेर, घरकै पाकेको खानेकुरा खाएर नजिकमा उसले अध्ययन अध्यापन गर्न सक्छ भने त्यो पक्षलाई पनि हामीले छोड्नु हुँदैन।
खर्च महँगो हुन्छ।
त्यसो भनिरहँदाखेरि मैले के पनि भन्न खोजेको भने यो अत्तरिया क्षेत्र वरपरमा रहँदै आउँदाखेरि हाम्रो गुलरिया बाणीदेखि लिएर अनि यता चाहिँ यो बनभेडा चमलासम्मको विद्यार्थी यो क्षेत्र, त्यस्तै गेटा मोहनपुरदेखिको विद्यार्थीहरू, रघुवार विश्वदेखि लिएर अनि माथि ओलानी गोदावरीसम्मका विद्यार्थीहरू अनि घरबाट नै आउने गर्छन्। र योभन्दा पनि हाम्रो यहाँको 7वटा पहाडी जिल्लाहरूबाट छ आएर बसाइसराई गरेर अनि यहाँ आउने विद्यार्थीहरू कोठा लिएर आफन्त कहाँ बसेर अनि यहाँ क्याम्पसमा आउँछ। त यो क्याम्पस छान्नुको कारण के हुनुपर्छ, यहाँ आउनुहोस् भन्नुको हाम्रो तात्पर्य के हो त भन्दाखेरि अहिले हामीले समय सुहाउँदो शिक्षा प्रदान गरेका छौँ, त्यो पनि सुपथ मूल्यमा, समयमा परीक्षा भरेको छ। अहिले हाम्रो अर्को रूपमा भन्नुपर्दाखेरि जस्तै टियुका वार्षिक कार्यक्रमहरू वर्षभरिमा हुन्छन्, एक वर्षमा विद्यार्थी गए पनि हुन्छ, नगए पनि हुन्छ, हाजिर लाए पनि हुन्छ, नलाए पनि हुन्छ, एकैचोटि इक्जाममा एटेन्ड गरे पनि हुन्छ भन्ने कुराले गर्दाखेरि त्यसले के हुन्छ भने अलिकति क्वालिटी कम हुने हो कि क्याम्पसै गएन, आफू संलग्न प्रत्यक्ष रूपमा गएर पढाइ गरेन भने कम हुन्छ कि भन्ने हिसाबबाट सुदूरपश्चिम विश्वविद्यालयले के गरेको छ भने धेरैजसो कार्यक्रमहरू सेमेस्टर सिस्टममा लागू गरेको छ। सेमेस्टर सिस्टममा जाँदाखेरि के हुन्छ भने होम एसाइनमेन्ट गरेकै हुनुपर्छ, त्यसलाई अर्को भाषामा भन्दाखेरि गृह कार्य हुनुपर्छ, अनि क्याम्पसमा हाजिर भएकै हुनुपर्छ, दैनिक रूपमा हाजिर लाग्छ बोर्डिङ स्कुलको जस्तो तरिकाले। अनि त्यसपछि टर्म पेपरहरू हुन्छ, क्विज हुन्छ, अनि क्लास वर्क दिइन्छ, अनि दिएको टपिकहरू प्रेजेन्टेसन गर्नुपर्छ। क्लासमा साथीहरू अगाडि आइसकेपछि सबको सामने, विद्यार्थीको सामने उभिन सक्ने र बोल्न सक्ने भयो भने त्यो जनशक्ति काम लाग्छ र बजारमा बिक्री पनि हुन्छ भन्ने हिसाबबाट एउटा व्यावहारिक विषय भएको हुनाले यो हिसाबले पनि सुदूरपश्चिम विश्वविद्यालयका जो अहिले कोर्सहरू अगाडि बढेका छन्, यो कोर्सहरूले चाहिँ भोलिको दिनमा विद्यार्थीहरूलाई अलिकति सक्षम बनाएर, योग्य बनाएर, अलिकति धारिलो बनाएर पठाउँछ भन्ने हामीले त्यसलाई पनि ल्यायो हुनाले र त्यसमध्येको यो दुर्गा लक्ष्मी बहुमुखी क्याम्पस पनि एक भएको हुनाले यो क्षेत्रलाई समेट्दै र यहाँका यो अभिभावकहरूको चिन्तालाई पनि कम गर्दै चन्दा दिनुहोस् होइन, दान दिनुहोस् र हामी क्याम्पस चलाउँछौँ भन्ने अवस्थाबाट हामी अब टाढा गइसकेका छौँ।
बजारमा बिक्ने खालको
र यसले गर्दाखेरि के हुन्छ, अब हामी चन्दा खोज्न शिक्षकले बजारमा जानु पर्दैन, दानदाता को हो भनेर हामीले गाउँ गाउँमा घुम्न जानु पर्दैन। अब हाम्रो काम फोकस के हुन्छ भने कसरी विद्यार्थीहरूलाई कक्षामा मोटिभेट गर्ने। हामीले त्यसको लागि पनि के गरेका छौँ भने प्रोजेक्टरको व्यवस्था, मल्टिमिडियाबाट पढाउने। अब चाहिँ मुखले गीत गाएर कथा हालेर हाम्रो कथा सुनिदिनुहोस् भनेर विद्यार्थी सुन्नेवाला छैन।
प्रोजेक्टरबाट।
त्यसो भएको हुनाले अब हामी शिक्षकलाई पनि बढी खट्ने बेला आयो, किनभने मल्टिमिडियासित नयाँ टेक्नोलोजीसित पनि उसले पनि भिज्नु पऱ्यो र साथसाथै कक्षा कोठामा विद्यार्थीले पनि रमाउँदै खेल्दै भोलि त्यसको पनि प्रयोग गर्नुपर्छ। त टेक्निकल्ली पनि सक्षम हुँदै र अनि त्यस्तो नलेज, यो ज्ञान र सिपलाई सँगसँगै लगेर जान्छ भने त्यो विद्यार्थी भोलि काम पाउन सक्छ, बजारमा खपत हुन सक्छ र भोलि बेरोजगार भएर रहने अवस्था कम हुन्छ। अब देशले त्यस्ता किसिमका उद्योग धन्दा, शिक्षा कार्यालय, अर्का अर्का अफिस कार्यालय खोल्दै गयो भने चाहिँ जसको पनि जनशक्ति त्यहाँ खपत हुन सक्ने सम्भावना भयो, होइन भने कम्पिटिसन गरेर अगाडि आउने सन्दर्भमा अनि यसरी बोल्न सक्ने, गर्न सक्ने, साधन स्रोतको प्रयोग गर्न सक्ने त्यस्तो किसिमको म्यान पावरले भोलि काम पाउँछ। र त्यस कारणले गर्दाखेरि पनि हामी त्यो काममा बाटोमा अगाडि बढेको कारणले गर्दाखेरि पनि यो क्याम्पसले अब दिने शिक्षा हिजोको जस्तो होइन, अलि नयाँ ढङ्गबाट अगाडि बढ्न खोज्दैछ भन्ने कुरा हामीले भन्नै पर्ने हुन्छ।
जस्तो अब पछिल्लो समयमा शिक्षामा विकृति विसङ्गति आयो होइन, शिक्षा क्षेत्रका मानिसहरू पनि खुल्लैम खुल्ला राजनीतिक दलको झोला बोकेर हिँड्न थाले शिक्षकहरू भन्ने खालको आरोप प्रत्यारोप पनि छ। शिक्षा क्षेत्रमा देखिएका चुनौतीहरू के के हुन्, समस्याहरू के के हुन्? तपाईँ यो क्याम्पसको क्याम्पस प्रमुख भइरहँदा शिक्षामा देखिएका समस्याहरू।
अब यस्तो, अब मैले भन्नुपर्दाखेरि के लाग्छ भने मान्छेको कुनै खालको एउटा सिद्धान्त तह वा कुनै आइडियोलोजीको तरिकाले कतै मिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर आस्था हुनसक्छ, तर झोला बोकेर विशेष गरिकन म त जोड दिएर पनि तपाईँले जो क्वेसन गर्नुभएको छ त्यसमा थप के भन्न चाहन्छ भने यदि साँच्चीकै हामी पेसेवर शिक्षक हौँ भने, हामी शिक्षक पेसामा नै हामी लाग्न चाहेका हौँ भने कुनै पनि राजनीतिक पार्टीको झोला बोकेर जानु हुँदैन।
आस्था हुन सक्छ, तर शैक्षिक संस्थाभित्र राजनीति घुस्नु भएन।
मलाई यो स्वार्थ दिनुहोस् अथवा यो पद दिनुहोस् अथवा यो उसमा मलाई सुविधा दिनुहोस् भनेर कुनै नेता कहाँ हामीले धाउनु पर्दैन।
तर शिक्षा क्षेत्रमा पनि राजनीतिक हस्तक्षेप छ नि सर, होइन?
त्यो विडम्बना हो, त्यो गर्नु हुँदैन हो। शिक्षा
राजनीतिक पावर लाग्छ
क्षेत्रमा जस्तै मलाई कुनै एउटा भौतिक स्रोत चाहियो, साधन चाहियो, मैले कुनै ठाउँबाट केही कुराहरू जोगाड गर्नु जोड्नुपर्ने भयो भने त्यस्तो बेलामा हामीले कहाँबाट हुन्छ, कुन स्रोतबाट आउँछ भन्ने कुराको लागि त्यो खोजी गर्नु ठिक कुरा हो। तर अनि योग्यता नभएको, क्षमता नभएको, अनि गर्न नसक्ने, अनुभव नभएको मान्छेले त अनि मलाई शिक्षक बनाइदियो, अर्को बनाइदियो भनेर भन्दाखेरि त्यो त भोलि चाहिँ उभिन सक्नु पऱ्यो नि।
नभएको जबरजस्ती।
एउटा कहिल्यै पनि एक्सर्साइज नगरेको, प्र्याक्टिस नगरेको मान्छे बक्सिङको रिङभित्र गएर ठुल्ठुला अनि खेलाडीसित ल भिड भनेर गइदियो, उसको के हो त? त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो ठाउँमा चाहिँ अन्त्य हुनुपर्छ।
शिक्षा क्षेत्रमा राजनीति अन्त्य हुनुपर्छ।
यो राज्य
दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा कुनै पनि राजनीति हुँदैन,
हुँदैन। राजनीतिक मामलामा हामीले त्यो गर्नु टाढा टाढा।
राजनीतिबाट टाढा छ दुर्गा लक्ष्मी बहुमुखी क्याम्पस।
विद्यार्थी सङ्गठनहरूले, मैले त विद्यार्थी सङ्गठनमा के भन्छु भने अब विभिन्न आस्थावान भातृ सङ्गठनहरू हुन सक्छन् क्याम्पसमा, तर त्यसमा पनि के भन्छु भने राजनीतिक आस्थाबाट अर्थात् पार्टीको निर्णयको आधारबाट अर्थात् कुनै नेताको निर्देशनबाट यो गर त्यो गर भन्ने होइन कि क्याम्पसमा शैक्षिक वातावरण बनाउनलाई के गर्नुपर्छ त्यो बारेमा पहल गर्नुपर्छ। विद्यार्थी नेताले क्याम्पसमा के चाहिएको छ, के बनाउनु पर्ने हो, के कुरामा सुधार गर्नुपर्ने हो, त्यो कुरालाई केन्द्रित राखेर कुरा उठाओस्, माग उठाओस्, त्यो कुरा ल्याओस्, त्यो राम्रो पक्ष हो। त्यसमा छलफल विचार विमर्श गर्दै हामी त्यसलाई सुधार गर्ने पक्षमा जान्छौँ। तर पार्टीको कुरालाई ल्याएर क्याम्पसमा यो गर्छ त्यो गर्छ त्यो कुरा गर्नु हुँदैन, पार्टी बाहिर राख्नुपर्छ,
संस्थाभित्र घुसाउनु भएन। संस्थाभित्र घुस्दाखेरि, शैक्षिक क्षेत्रमा घुस्दाखेरि ढोकाभन्दा गेटभन्दा त्यो बाहिर राखेर आउनु पर्यो राजनीतिक दलको झोला।
हो बाहिर राखेर आउनु पर्यो। क्याम्पसको वृत्ति विकासको लागि, क्याम्पसको शैक्षिक विकासको लागि के गर्नुपर्छ भन्ने कुरामा अनि शिक्षक विद्यार्थीहरूले त्यसमा पहल गर्नु ठिक छ, त्यसमा चासो राख्नु ठिक छ, छलफल गर्नु ठिक छ, त्यसभित्र आवाज उठाउनु पनि ठिक छ। तर पार्टीको नामबाट कुनै कुरालाई अर्थात् बाहिरबाट ल्याएर लाद्नको लागि अनि क्याम्पसभित्र त्यो गऱ्यो भने शैक्षिक वातावरण खलबलिन्छ, त्यसले चाहिँ पठन पाठन हुन सक्दैन। त्यहाँदेखि त्यस्तो भयो भने के हुन्छ, विद्यार्थीको अथवा समाजको अलिक विश्वास कम हुन्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो सरकारले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण सही छ? शिक्षा क्षेत्रमा छुट्याएको बजेट पर्याप्त छ?
अब
स्थानीय सरकार छ, अहिले प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, तीन तहको सरकार छ।
सरकारको अब मैले यसरी भन्नुपर्दाखेरि क्याम्पसको कार्यक्रममा मैले बोल्नु पर्दाखेरि स्थानीय सरकारले डाइरेक्टै उच्च शिक्षालाई धेरै हस्तक्षेप गर्न सक्दैन, कार्यक्रम दिनु पनि सक्दैन, इन्डाइरेक्ट रूपमा सहयोग लिने कुरा आफ्नो ठाउँमा छ।
शिक्षा मानिसको जीवनमा अपरिहार्य छ।
र प्रदेश सरकारलाई पनि के टेक्निकल्ली समस्याहरू छ, तर अहिलेसम्म जुन हाम्रो केन्द्रीय सङ्घीय सरकार छ, सङ्घीय सरकारले जुन गर्ने गरेको व्यवहार छ त्यो व्यवहार र विशेष गरिकन सुदूरपश्चिमको सन्दर्भमा हेर्ने हो भने एकदम हेपा दृष्टिकोण छ। यहाँको लागि छुट्याउने शिक्षा क्षेत्रको लागि छुट्याउने बजेट न्यून छ र जस कारणले गर्दाखेरि यहाँका शैक्षिक संस्थाहरू फस्टाउन सकेका छैनन्, भौतिक व्यवस्थापन गर्न सकेको छैन, अनि चाहिने मात्रामा यहाँका इक्विपमेन्टहरू नयाँ पद्धतिबाट हामीले अगाडि बढ्न सकिरहेका छैनौँ। अनि पाठ्यपुस्तक लगायतका कतिपय कुराहरू स्रोतहरू हामीले त्यो गर्दाखेरि अहिलेको मान्छेले किताब मात्रै पढेर हुन्न, ई लाइब्रेरीको कुरो जमाना आइसक्यो, ई लाइब्रेरीको लागि कम्प्युटर हुनु पर्यो, नेट हुनु पर्यो, यस्ता खालका सुविधाहरू हुनुपर्छ। त्यो जोड्न सकिँदैन भने अनि हामीले के हुन्छ भने आधुनिक शिक्षा मात्रै भनेर अनि अलिकता यो विद्यार्थी केन्द्रित मात्रै भनेर मात्रै पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अबको दिनमा सङ्घीय होस्, प्रदेशको होस् वा स्थानीय होस्, तलैदेखि लिएर स्थानीय लेभलदेखि लिएर बेसिक लेभलदेखि लिएर शिक्षा क्षेत्रमा नयाँ ढङ्गले हेर्ने र व्यवस्थापन समिति, सञ्चालक समिति हामी जे पनि भन्छौँ, त्यसमा पनि आफ्नो मान्छेलाई त्यहाँ जागिर दिने हिसाबले भन्नुभन्दा पनि राम्रो मान्छेलाई, राम्रो मान्छे आओ, त्यो राम्रो मान्छे नै हाम्रो मान्छे होस्, आफै भइहाल्छ।
राम्रो मान्छे, हाम्रो मान्छे राम्रो मान्छे
त्यो तरिकाले हामीले गयौँ भने राजनीतिक स्वार्थबाट टाढा रह्यौँ भने त्यसपछि हामीले राजनीति गर्ने मान्छे कहाँ दौड्नु पर्दैन, पार्टी कहाँ दौड्नु पर्दैन। हामीले पार्टीमुखी भन्दा पनि आफ्नो पेसामुखी, विद्यार्थीमुखी, आफ्नो जिम्मेवारीमुखी हुन्छौँ र हुन्छौँ, त्यसपछि मात्रै सुधार हुन्छ।
हुनु आवश्यक छ।
होइन भने यो अवस्थामा के हुन्छ भने यो अनुशासन भएन भने
राजनीतिबाट शिक्षा क्षेत्र टाढा हुनु पर्यो,
एकदम टाढा हुनुपर्छ। र राजनीति गर्ने मान्छेहरूले पनि शिक्षामा राजनीति गर्नु भएन र शिक्षा क्षेत्रको मान्छेले पनि राजनीतिसित जोडिएर म यो गर्छु भनेर गर्नु डबल दुई नामको फोटो राख्नु हुँदैन, डबल स्ट्यान्ड।
डबल स्ट्यान्ड हुनु भएन,
या त राजनीति गर्ने मान्छे जान्छ, खुल्लाम खुल्ला छ जाने राजनीतिमा जाओस्, या चाहिँ शिक्षामा बसोस् र आफ्नो जिम्मेवारी के हो विद्यार्थीप्रति उत्तरदायी होस्, आफ्नो जिम्मेवारीप्रति उत्तरदायी होस्।
खुल्लम खुल्ला राजनीतिमा जानु पर्यो। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? यो तपाईँ यो अत्तरियामा रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ। रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ भने आम दर्शकहरूले विश्वभरबाट हामीलाई भिडियो लाइभ यति बेला हेरिराख्नु भएको छ। आम श्रोता दर्शकलाई यो कार्यक्रम सिधा प्रश्नको सिधा जवाब मार्फत के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्भवतः मलाई लाग्छ यो क्याम्पसमा आएर यसरी क्याम्पसभित्रको कुरा के छ, प्रोग्रामहरू के छन् भनेर डाइरेक्ट रूपमा सोध्नुभयो, जनतासित जोड्नुभयो। हामी समुदायभन्दा बाहिरका होइनौँ, हामी समुदायका अंश हौँ, हाम्रो जवाबदेहिता समुदायसित हुन्छ। त्यस कारणले यो तपाईँको पपुलर सुनौलो एफएम हेरेर सुनेर बसिराख्नुभएका सम्पूर्ण दर्शक, अभिभावक, विद्यार्थी, यो देशका नागरिक हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जुन तरिकाले सोध्नु भएको छ, क्याम्पस कुन क्याम्पसमा भर्ना गर्ने, कुन विषय लिने, कुन फ्याकल्टी लिने, हेरेर सोधेर बुझेर र वर्ष सकिन्छ भने काउन्सिलिङबाट अर्थात् कहाँ पढाउँदाखेरि के पढाउँदाखेरि राम्रो हुन्छ भनेर जान्ने बुझ्ने मान्छेलाई सोधेरै अनि विद्यार्थीलाई भर्ना गर्न राम्रो होला, त्यो सुझाव दिन चाहन्छु।
सुनौलो एफएम।
दोस्रो कुरो, हाम्रो यो क्याम्पसमा यो क्षेत्रले गति लिँदैछ, शिक्षा क्षेत्रमा पनि गति लिँदैछ। यस कारणले यो क्षेत्रलाई विकास गर्ने, यसलाई अगाडि बढाउने को लागि हाम्रो क्याम्पसले पनि एउटा हिस्सा लिनुपर्छ। हामी पनि त्यसको लागि एउटा जिम्मेवार हौँ, होसियार हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी शिक्षा क्षेत्रको तर्फबाट हामी अब आउने पढ्ने भर्ना हुने विद्यार्थीलाई के अनुरोध गर्न चाहन्छौँ, के जानकारी गर्न चाहन्छौँ भने हामीसित परम्परागत रूपमा रहेका बीबीएस, बीए र बीएडका विषयहरू ब्याचलर र मास्टर लेभलमा त छँदैछ। त्यसको साथसाथै विश्व बजारमा अहिले चलेका विषय, त्यो विषय बीबीए विषय पढ्नको लागि, IT विषय पढ्नको लागि यहाँदेखि लिएर विश्वका ठुला ठुला देशहरूमा पनि ठुलो एउटा धनराशि खर्च गरेर विद्यार्थीहरू जान्छन्। र त्यसको लागि पनि अब हामीले यो विषय पढ्नको लागि बीबीए र IT, BEd CS IT पढ्नको लागि टाढा आउनु पर्दैन, धेरै रुपियाँ खर्च गर्नु पर्दैन, लाखौँ करोडौँ रुपियाँको लागि हामी गर्नु पर्दैन। त्यसको लागि ज्यान जोखिममा राखेर घरको भएको सम्पत्ति बिक्री गरेर घरको मान्छेलाई पनि बिचल्लीमा पारेर हामीले त्यसरी भौतारिनु पर्दैन। र त्यसको लागि दुर्गा लक्ष्मी बहुमुखी क्याम्पस सक्षम छ, त्यो सेवा दिन, त्यो सुविधा दिनको लागि तयार छ। र यसको लागि अझै थप कुरा के बुझ्नु छ भने क्याम्पसमा आएर क्याम्पससित आबद्ध व्यक्तिहरू, प्रशासनदेखि लिएर हाम्रा यहाँ प्राध्यापक कर्मचारीहरूसित सोधेर बुझेर भर्ना गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, विगतको ट्रेन्ड हेर्नुहोस्, जानी बुझेर भर्ना गर्नुहोस् र समयमै सिट सुरक्षित गर्नुहोस्। जस्तै अब के भने बीबीए र बीएडको लागि त निश्चित कोटा छ, बीबीएको लागि 40 जनाको छ र बीएड सिएसआइटीको लागि जम्मा 30 जनाको कोटा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसका पनि आफ्नै प्रोसिड्युरहरू हुन्छ, इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि इन्ट्रान्समा प्रिपेयर कसरी गर्ने, त्यसको लागि मोडल क्वेसनहरू के आउन सक्छन् भन्ने कुरा पनि हामीले सल्लाह दिन सक्छौँ, गाइड गर्न सक्छौँ। विद्यार्थीलाई त्यो तयारी गर्नु सजिलो हुने भएको हुनाले आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र त्यसपछि निर्णय गर्नुहोस् भन्ने धन्यवाद।
हस्, thank you so much, धन्यवाद छ सर। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि, पुरै युनिटलाई धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी यो अत्तरियामा रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको समग्र शैक्षिक अवस्था के छ, क्याम्पसको गुणस्तर के छ, भौतिक पूर्वाधारको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले यो दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा यति बेला भर्ना कार्यक्रम चलिरहँदा विद्यार्थी र अभिभावकले यो क्याम्पसमा किन भर्ना हुने, यिनै सेरोफेरमा केन्द्रित रहेर अत्तरियामा रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डम्बर बहादुर पालसँग आजको सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्यौँ। हामीसँग कुराकानी गरिदिनु भयो आफ्नो अमूल्य समयका बावजुद क्याम्पस प्रमुख डम्बर बहादुर पाललाई धन्यवाद। हामीलाई हेर्नुभयो भिडियोमा तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद, रेडियोमा सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्राविधिक मित्र मदनलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।